देवीथान टोल सांस्कृतिक लघु उत्सव तथा सरसफाई कार्यक्रम 2075। 2075 साल माघ 5 गते मकवानपुर गढी गाउँपालिका 5 नम्बर वडाको देवीथान टोल विकास संस्थाले स्थानीय क्षेत्रको लोक संस्कृति जगेर्ना गर्दै पर्यटकीय गतिविधि सञ्चालन गर्न आफ्नै टोलमा सांस्कृतिक लघु उत्सव कार्यक्रम तथा टोल सरसफाई कार्यक्रम 2075 आयोजना गर्यो। नेपाल सरकारले सन् 2020 लाई पर्यटन वर्षको रूपमा मनाउन लागिरहेको सन्दर्भमा त्यसलाई सफल पार्न देशका टोल टोलबाट पर्यटकीय गतिविधि सञ्चालन गर्न टेवा पुग्न सकोस् भन्ने धारणाले पर्यटन क्षेत्रको सञ्चार गर्दै आइरहेका यही टोलवासी पत्रकार लक्ष्मण बजगाईको आग्रहमा यस किसिमको पर्यटन अभ्यासका रूपमा यो कार्यक्रम सञ्चालन गरिएको थियो। सांस्कृतिक लघु उत्सव समारोहमा गाउँपालिकाका प्रमुख विदुर हुमगाईले प्रमुख आतिथ्यता र 5 नम्बर वडाका वडा अध्यक्ष जितबहादुर घिमिरेले विशेष आतिथ्यता दिएका थिए। नजिकै रहेको श्री शारदा उच्च माध्यमिक विद्यालयका शिक्षकद्वय रामजी हुमगाई र चन्द्रलाल महर्जनले पनि अतिथिको रूपमा सहभागिता जनाएका थिए। कार्यक्रमको सभापतित्व मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 को देवीथान टोल विकास संस्थाका अध्यक्ष डोलनाथ न्यौपानेले गरेका थिए। कार्यक्रम संस्थाको सचिव नारायण प्रसाद बन्जाराले सञ्चालन गरेका थिए भने देवीथान टोल विकास संस्थाका उपाध्यक्ष विष्णु प्रसाद लम्सालले प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरूका साथै स्थानीय सांस्कृतिक पुरोहित एवं देवीथान टोलवासी वयोवृद्ध मोहन प्रसाद आचार्य दम्पतिलाई खादा ओढाएर सम्मान गरेका थिए।
देवीथान टोल विकासमा बासिन्दा हुनुहुन्छ र वयोवृद्ध हाम्रा गुरुजी मोहन प्रसाद आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु मोहन प्रसाद आचार्यज्यूलाई। हाम्रो जुन संस्कृतिलाई जगेर्ना गर्दै आजसम्म यहाँसम्म पुर्याउनु हुने हामीहरूलाई पनि सन्देश दिएर अगाडि बढाउनुहुने हाम्रा एकदम चिरपरिचित दाजु हुनुहुन्छ र अर्जुन ढकालज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु, अर्जुन ढकालज्यूलाई। त्यसै गरी ब्राह्मण बाजाका मुख्य लिडर हुनुहुन्छ र त्यसै गरी ध्रुव थापाज्यूलाई पनि म यस समारोहको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, ध्रुव थापाज्यू अनुरोध गर्दछु। त्यसै गरी खैजडी भजनमा सम्मिलित हुनुहुने सम्पूर्ण हाम्रा भजन टोलीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यहाँ उपस्थित हुनुहुने यस टोल विकास संस्थाका परिवार सम्पूर्ण।
देवीथान टोल विकास संस्थाले स्थानीय कला र संस्कृति जगेर्ना गर्न र टोलवासीहरूमा आपसी सद्भाव जागृत गर्ने उद्देश्यले यस प्रकारको कार्यक्रमको आयोजना गरिएको थियो।
यस कार्यक्रम अगाडि बढाउन गइरहेको छु म। त्यसै गरी यहाँ हाम्रै छिमेकी नजिकै रहेको उज्जवल दुध उत्पादक सहकारी संस्थाका अध्यक्ष देवनारायण दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, देवनारायण दाहालज्यू।
समारोहमा स्थानीय लोक सांस्कृतिक कार्यक्रमका साथै मौलिक खाजा र खानाद्वारा सांस्कृतिक लघु उत्सव झल्कने गतिविधि देखाइएको थियो।
जय गुरु गणेश हरे राम, जय गुरु गणेश। हरि राम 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 नारायण। संस्कृति अमर होस् हरे राम, संस्कृति अमर होस्। नारायण हरे सदाई हरे, संस्कृति अमर होस्। नारायण हरे सदाई हरे, संस्कृति अमर होस्। हरि राम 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 नारायण। धनका नारायण हरे राम, धनका नारायण। यो नरलोकलाई भेला गराइदिने धनका नारायण। यो नरलोकलाई भेला गराइदिने। हरि राम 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 नारायण। गर्छौँ स्वागत हरे राम, गर्छौँ स्वागत,
गर्छौँ स्वागत हरे राम, गर्छौँ स्वागत।
बुद्धिजीवी भलाद्मीलाई गर्छौँ स्वागत
हरे राम,
बुद्धिजीवी भलाद्मीलाई
गर्छौँ स्वागत। हरि
हरि राम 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 ओ राम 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 नारायण। हरि बिर्सनु हुँदैन, सबजनाले बिर्सनु हुँदैन, बिर्सनु हुँदैन, हरे राम बिर्सनु हुँदैन। सत्य कर्म पुर्खाको धर्म बिर्सनु हुँदैन,
हरे राम
सत्य कर्म पुर्खाको धर्म बिर्सनु हुँदैन।
हरि
हरि राम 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 नारायण।
हरि हरि
गरम रमाइलो हरे राम गरम रमाइलो,
गरौँ रमाइलो हरे राम, गरौँ रमाइलो।
नारायणको खेला हामी बाँचुन्जेल
गरौँ रमाइलो हरे राम, नारायणको खेला हामी बाँचुन्जेल गरौँ रमाइलो। हरि
हरि कर्मैले राजा इन्द्र बनिए देउता बने कर्मले सारा लोक सम्हाल्न आज झरेला कर्मै गरी दामीले। नारायण कहिल्यै नबिर्से हरे राम, कहिल्यै नबिर्से,
हरि हरि कहिल्यै नबिर्से हरे राम, कहिल्यै नबिर्से।
रामको नाम लाग्छ
काम कहिल्यै नबिर्से हरे राम, रामको नाम लाग्छ काम कहिल्यै नबिर्से। हरि
हरे राम। लाखौँ चन्द्रसरी मनोहर पुरी कैलाश दरबारमा नाना रत्न सुवर्णका पलङमा स्वामीजीका पासमा जमला हात गरी अघिल्तिर सरे सामने मोडा धरी लागेन सोध्न पार्वती चरणमा पसेर बिनती गरे। नारायण दुई हात जोडेर हरे राम दुई हात जोडेर बिनती गर्छन् पार्वतीले दुई हात जोडेर हरे राम बिनती गर्छन् पार्वतीले दुई हात जोडेर। हरे हरे शम्भु करुणा निधान भगवान हे दीनानाथ प्रभु लीला राघवको ममा गरी दया धेरै सुनाउनु। तृप्ति छैन मलाई सुन्न मन धन लाग्दैछ हे शङ्कर। श्री सीतापतिका पवित्र गुणले कहिले अगाइन्छ र? नारायण हे स्वामी मलाई सुनाइदेऊ हरे राम मलाई सुनाइदेऊ
मलाई सुनाइदेऊ हरे राम मलाई सुनाइदेऊ।
मनको जानी व्यथा रामचन्द्रको कथा मलाई सुनाइदेऊ हरे राम मनको जान्छ व्यथा रामचन्द्रको कथा
मलाई सुनाइदेऊ।
नारायण हरे राम।
हरि
यसरी पार्वतीले सोद्धा शिवजी भन्नुहुन्छ हित हित आफ्ना प्यारी पार्वतीसित भन्न लाग्नुभयो। हे पार्वती नारायण सुन राम रारी हरे राम सुन राम रारी
हरे हरि सुन राम रारी हरे राम सुन राम रारी।
भए जति कुरा बताइदिन्छु पुरा सुन राम रारी हरे राम भए जति कुरा बताइदिन्छु
पुरा सुन राम रारी। हरि
राम पालो सम्धिको हरे राम पालो सम्धिको पालो सम्धिको हरे रामको लीला सुनाउनलाई पालो सम्धिको सुनाउनलाई पालो सम्धिको। नारायण
जय जय पशुपति शरणमा पर्छु भगवानको हरि कीर्तन दुई चारवटा गर्छु। दुई दिनको जिन्दगानी अर्बपति भए छोरा नाति श्रीमतीलाई जमाई छोडी गए। श्रीमती नि जान्न साथमा न त छोरो जान्छ छोराले छुन्छन् रे।
छोराले छुन्छन्
ए गाउँलेहरू पर पर हडछन् हरि नारायण। ए राम लानु पो के छ र? खेलिएर आयौँ खेलिएर जान्छौँ लानु पो के छ र? खेलिएर आयौँ खेलिएर जान्छौँ।
फलानन्द मेरो नाउँ न्यौपाने हो थर पद्मनिधिको काइलो छोरो बलभद्रको नाति भजन गर्न गाउन जम्मा गर्छु म त धेरै साथी। नारायण यो महाराज सबलाई नमस्कार।
हाम्रो त सबलाई नमस्कार।
इष्टमित्र आएका यहाँ जम्मा भएका सबलाई गुरु गणेश पूर्व दिवाकर।
सारा सम्पूर्ण तयार गर्नुभयो। हाम्रा साथी इष्टमित्र बन्धुबान्धव सबैलाई नारायण हे महाराज हाम्रो नमस्कार। हरे राम। दसैँ चक्र जोडिकन हाम्रो नमस्कार। हरे राम। हरे राम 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 राम। आज देवी थानको टोलमा साथीभाइ इष्टमित्र सबै जम्मा भएर यत्रो चाहिँ उत्सव गरेर नारायण हे हरि गरौँ रमाइलो, हरे राम गरौँ रमाइलो। नारायणको खेल हामी बाजुन्जेल गरौँ रमाइलो, हरे राम हामी बाजुन्जेल गरौँ रमाइलो। हरि राम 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 नारायण हे हरि बिर्सनु हुँदैन, हामीले त बिर्सनु हुँदैन। सत्य कर्म पुर्खाको धर्म बिर्सनु हुँदैन। हरे राम कर्म।
कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिहरूले आफ्नो मन्तव्य समेत राखेका थिए। अतिथि एवं श्री शारदा उच्च माध्यमिक विद्यालयका शिक्षक रामजी हुमागाई।
आज देवीथान टोल विकास संस्था मकवानपुर गढी 5 द्वारा आयोजित सामूहिक रात्रिभोज कार्यक्रम 2075 का सभापतिज्यू, प्रमुख अतिथिज्यू तथा हाम्रो गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू एवं हाम्रा मकवानपुर गढी 5 वडा नम्बर 5 का वडा अध्यक्षज्यू, शारदा माविका हाम्रा शिक्षक साथीज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदी, त्यही सान्दर्भिक कार्यक्रम पनि मलाई लागेको छ। यो कार्यक्रमले हामीमा भएको टोलभित्र रहेका सामान्य मनोटाव पनि यसले दूर गर्छ भने अर्को हाम्रो टोलका सबै मानिसहरू एकजुट भएर सरसफाइ लगायतका विभिन्न किसिमका अभियानमा सरिक हुन पनि यसले मद्दत पुर्याउँदछ। यो एकदम सराहनीय कार्यक्रम पनि गर्नुभएको छ। यहाँको संस्कृतिलाई जगेर्ना गर्ने, यहाँका स्थानीय उत्पादनहरूको पनि राम्रो चाहिँ बजार खोज्ने लगायतका कामहरू पनि यसले सघाउ पुर्याउँदछ।
देवीथान टोल विकास संस्था मकवानपुर गढी 5 द्वारा आयोजित सामूहिक रात्रिभोज कार्यक्रम 2075 आज जुन टोल विकास संस्थाले आयोजना गर्यो, मकवानपुर गढीमा जुन दिनबाट यो टोल विकास संस्था स्थापना गर्न सुरुवात भयो त्यस दिनबाट सबै ठाउँमा टोल विकास संस्था साथीहरूले आफ्आफ्नो कल्चरहरू आफ्आफ्नो टोलभित्र रहेका विकृति विसङ्गतिको अन्त्य गर्दै र सामाजिक सुशासनको कायम गर्नलाई जुन उद्देश्य बोकेर आज जुन खालको कार्यक्रम गर्न सुरुवात गर्नुभयो र सर्वप्रथम आज यो टोल विकास संस्थाले र जुन खालको आफ्नो स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरू सामूहिक रूपमा खाने मकै भण्डास लगायतका हाम्रा घर गाउँमा सधैँ खाइरहने चिजहरूलाई जुन यो सामूहिक रूपमा ल्याउनु भयो र सामूहिक रूपमा चाहिँ एउटा पञ्चेबाजाको स्वागत गर्नुभयो, भजन कीर्तन जुन खैँजडी भजनको चाहिँ के भन्छ स्वागत गर्नुभयो र सम्पूर्ण यो टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
विशेष अतिथि एवं मकवानपुर गढी गाउँपालिका 5 नम्बर वडा अध्यक्ष जितबहादुर घिमिरे।
वास्तवमा हामीसँग रहेका संस्कृतिहरूलाई जोगाउनु हाम्रो नितान्त जिम्मेवारी हो। हिजोदेखि चल्दै आएको लोक संस्कृति अन्त्य हुँदै कम हुँदै कम हुँदै अहिलेको चाहिँ त्यो भारत परस्त पश्चिमको चाहिँ के दक्षिणको चाहिँ के भन्छ अलिक कल्चर आइरहेको सन्दर्भमा हाम्रो वास्तवमा हाम्रो चाहिँ यो संस्कृति जोगाउनु हाम्रो नितान्त जिम्मेवारी भएको हुनाले र यो धादिङ देवीथान टोल विकास संस्थाले जुन आयोजना गर्यो र यो आयोजनाले पक्कै पनि हाम्रो टोलभित्र रहेका विकृति विसङ्गतिको अन्त्य र सुशासन र सबैजना मिलेर सामूहिक रूपमा परिकार खाना खाने र सामूहिक रूपमा चाहिँ एउटा योजना कार्य अगाडि बढाउनलाई जुन खालको चाहिँ कार्यक्रम आयोजना गर्नु म वडा जनप्रतिनिधिको हैसियतले हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। र आगामी दिनमा र यस्तो कार्यक्रम जोगाउनको लागि वास्तवमा हामीले ठुला ठुला बाटा विकास गरेर मात्रै हाम्रो चाहिँ विकासको पूर्वाधारहरू अगाडि बढ्ने मात्रै होइन र लोप भएका संस्कृति, लोप भएका चाहिँ के भन्छ विभिन्न खालका चाहिँ हाम्रो कल्चरहरूलाई पनि ल्याउन सक्यौँ भने भित्र रहेका भावनाहरूलाई बाहिर ल्याउन सक्छौँ र सामूहिक रूपमा उद्धार गर्न सक्छौँ। यस्तो जगेर्ना गर्नु हाम्रो नितान्त जिम्मेवारी भएको हुनाले पनि र यो जगेर्ना गरिरहनको लागि र केही न केही आर्थिकको पनि खाँचो पर्न सक्छ र टोलभित्र साथीहरूले केही न केही कलेक्सन पनि गर्नुहुन्छ र हामीले वडामा बजेट बनाइरहँदा, हामीले स्थानीय तहमा बजेट बनाइरहँदा र यस्तो लोप हुन नदिनको लागि कल्चरलाई पनि हामीले त व्यवस्थापन गर्नको लागि हामी केही न केही जगेर्ना गर्न तपाईँहरूलाई एउटा संस्थागत रूपमा र यो जुन भजन कीर्तन गर्ने टोली हुनुहुन्छ, जो पञ्चबाजाको टोली हुनुहुन्छ र यहाँ विभिन्न खालका चाहिँ लोक संस्कृति जगाउने खालका जगेर्नाहरू गर्ने खालका चाहिँ के भन्छ समूहहरू हुन सक्छन् र हामी विधिवत रूपमा समूह आबद्ध गर्दै दर्ता गर्दै त्यसलाई लाग्ने केही चार्ज खर्चहरू पनि हामी व्यवस्थापन गर्न सक्छौँ। र तपाईँहरूले
सम्पूर्ण टोलवासीहरूमा म मकवानपुर गढी
प्रमुख अतिथि एवं मकवानपुर गढी गाउँपालिका प्रमुख विदुर हुमागाई।
म सर्वप्रथम देवीथान टोल विकास संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो मौलिकतालाई बचाइराख्नको लागि मौलिक संस्कार, मौलिक संस्कृति, मौलिक खाना, मौलिक चाहिँ आफ्ना पहिचानलाई बचाइराख्नको लागि जुन अभ्यास यहाँ सुरुवात गरियो, धेरै महत्त्वपूर्ण कामको सुरुवात भएको छ। म यहाँहरूलाई एकदम हार्दिक धन्यवाद फेरि व्यक्त गरेँ र आगामी दिनमा यो टोल विकास संस्थाबाट अरू टोल विकास संस्था र अरू विभिन्न सामाजिक संस्था सङ्घ संस्थाले पनि धेरै कुराहरू सिक्दै अगाडि बढोस् भन्ने म कामना पनि गर्न चाहन्छु। अब हामी हाम्रा संस्कार संस्कृति, हाम्रा चाहिँ लोक चाहिँ विभिन्न खालका जुन अभ्यासहरू छन्, हिजोदेखि मान्दै आएका परम्पराहरू छन्, त्यसलाई बचाइराख्ने कुरा त छँदैछ। अब हामीले धेरै कुराहरू गुमाउँदैछौँ। यहाँहरूलाई थाहा छ, हाम्रा संस्कार संस्कृतिमा पनि हामी धेरै कुरा छोट्याउँदैछौँ। जुन कुरा छोट्याउनै हुँदैन थियो त्यसलाई छोट्याएर फाइदा छैन। जे कुरा चाहिँ अलिकति छोट्याउँदाखेरि त्यसलाई परिमार्जन गर्दा, पुरस्कृत गर्दाखेरि फाइदा हुन्छ समाजलाई भनेदेखि त्यसलाई हामीले छोट्याउनु पनि पर्छ। ओहो मौलिकताको पहिचान गुम्यो है भनेर हामी डराउनु हुँदैन। त्यसको निमित्त त्यसलाई छान्नुपर्छ, हामीले त्यो अभ्यास गर्नुपर्छ भनेर पनि म जानकारी गराउन चाहन्छु। अर्को, हाम्रा मौलिक बिउ बिजनहरूलाई पनि अहिले नष्ट हुँदै गएको छ। हाइब्रिड जातका बिउहरू आउँदैछन्, त्यसलाई पनि हामीले बचाउनुपर्छ। त्यो मौलिक बिउलाई बचाउन सकेनौँ भने मौलिक खानाको संरक्षण हामीले गर्न सक्दैनौँ। अहिले हरेक कुरा हाइब्रिड आउन थाल्यो। हरेक कुराहरू चाहिँ अब यो उत्पादनको दृष्टिकोणले चाहिँ त्यो धेरै फाइदा छ, तर पहिचानको दृष्टिकोणले र स्वास्थ्यकरको दृष्टिकोणले चाहिँ त्यो घाटा छ। त्यसो भएको हुनाले हामीले उत्पादनशील ढङ्गले हेर्ने हो भनेदेखि त्यसलाई केही गर्नुपर्छ भनेदेखि यसलाई बचाइराख्नुपर्छ। यसलाई हामीले बचाउन छोडेर हामी सबै चाहिँ बेसी उत्पादन गर्ने भन्ने ढङ्गले हामी जानु हुँदैन। मैले यहाँहरूलाई हार्दिक आग्रह गरेँ। आज जुन परिकार हामीले खायौँ, पिँडालु, सखरखण्ड, मकै, भटमास, गुन्द्रुक भनेको हाम्रो मौलिकतामा आधारित हिजोदेखि हामीले खाइरहेका चिज हौँ। अब यसो हेर्दा हामीलाई त आज धेरै खुसी पनि लागेको छ। यहाँ ज्वाइँ भान्जालाई राखेको समय जसरी चाहिँ आनन्दले चाहिँ आसन ग्रहण गराएर राख्नुभयो अनि राम्रा राम्रा चिजहरू खुवाउनु भयो। अब यहाँ लोक संस्कृति, लोक चाहिँ हामीलाई देख्ने हेर्ने मौका पनि मिलाउनु भयो। यतिको मौका जहाँ पाए मिल्दैन। आज जहाँ कि यो लोक भाका, लोक जुन भजन छ, यसो हेर्दा मलाई अर्जुन दाईको याद आउँछ। अर्जुन दाई लगायत अरूले धेरैले सिकिसक्नु भएको छ, आफ्नो ठाउँमा छँदैछ। अहिले देखिएकाहरूमा लोक भजनको सन्दर्भमा चाहिँ अर्जुन दाई धेरै अगाडि नै हुनुहुन्छ। अर्जुन दाईलाई यो गाउँमा टिकाउन सकिएन। अब मलाई अलिकति दुःख लागेको कुरा है। अब मलाई अझै पनि अर्जुन दाईलाई यहीँ भित्र भन्ने नै लाग्छ। अझै उहाँले 15-20 वर्ष थेग्नुहुन्छ यो भजनलाई, अनि नयाँ उत्पादन हुँदै जान्छ। त्यो नयाँ भजन गाउने, लोक भजन गाउने मान्छेहरू उत्पादन गर्दै जान सकेनौँ भने यो मौलिकतालाई हामीले यहीँबाट बचाउन सक्दैनौँ नि, फेरि समस्या आउँछ। त्यसो भएको हुनाले हाम्रो त्यसतर्फ ध्यान दिनुपर्छ, नयाँ पुस्ता उत्पादन गर्दै जानुपर्छ। जस्तो अहिले मुलुकमै चर्चाको चाहिँ एउटा शिखरमा छ हाम्रो आममन्ज्याङको भनौँ गढी गाउँपालिका 5 को चाहिँ लोक जुन संस्कृति हो, लोक चाहिँ बाजा हो, धेरै प्रतिस्पर्धामा सामेल पनि भएको छ, राष्ट्रिय पत्र पत्रिकामा पनि आएको छ। यी साथीहरूलाई चाहिँ मैले अहिले अरू उत्पादन पनि भएका छन्, चाहे प्रतिस्पर्धाको भावनाले होस्, चाहे सिपको विकास भएर होस्, जे होस्, अलि अर्को टोली पनि जन्म भएको छ। हामीलाई अब हीनताबोध होइन, वास्तवमा संस्कार संस्कृतिलाई हामीले जगेर्ना गर्ने गरी चाहिँ हामीले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। फुर्सदै कहिले छैन। 2 महिना 3 महिना अगाडिदेखि चाहिँ उहाँहरूलाई 4 महिना अगाडिदेखि चाहिँ आएको हुन्छ, निम्तो आएको हुन्छ। भनेपछि अझै हाम्रो समाजमा यस्तो 2-3 टोली बनाउन सक्यौँ भने पनि खाली बस्नु नपर्ने हुन्छ। त्यसो भएको हुनाले यसलाई पनि विकास गर्नको निमित्त मैले भनेको यी संस्कार संस्कृतिलाई त्यो पहिचानलाई बचाउनको निमित्त गाउँपालिकाको तर्फबाट के गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्, आवश्यक सहयोग गर्नको लागि हामी तयार छौँ। मैले यिनै कुरा राखेँ। मैले योभन्दा अब यस्ता खालका प्रोग्रामहरूले गाउँमा हरेक कुरामा एकताबद्ध हुने, एकरूपता हुने, सङ्गठित हुने कामको अभ्यासलाई पनि यस्तो खालको प्रोग्रामले धेरै सहयोग पुर्याउँछ। अब टोल विकासका धेरै कामहरू छन्, यहाँहरूलाई थाहा छ। टोल विकास भन्ने बित्तिकै विकास निर्माणको कामहरूमा पनि हाम्रो ध्यान पुग्न जरुरी छ। अब यहाँ सरसफाई र अभियानका कुराहरू, सभ्यताका कुराहरू, यी सबै कुरालाई हामीले बचाइराख्नको लागि टोल विकास संस्थाको भूमिका महत्त्वपूर्ण हुन्छ। टोल विकास संस्थाको विधान छ, तपाईँहरूको कार्यविधि छ, त्यसलाई दर्ता गर्न मिल्छ। अब वडामा तपाईँहरू भरेभोलि केही दिनभित्रै तपाईँहरू दर्ता गर्दै हुनुहुन्छ, त्यो हामीले त्यसलाई के भन्छ अनुमोदन गरिसकेका छौँ त्यो कार्यविधिलाई। मैले यिनै कुरा राखेँ। अब गढी गाउँपालिकाको तर्फबाट एउटा स्थानीय सरकारको भूमिकामा सबै खालका विकासहरूलाई हामीले सम ढङ्गले अगाडि बढाउने गरी लागिराखेका छौँ। चाहे त्यो भौतिक पूर्वाधारको विकासका कुरा हुन्, चाहे सामाजिक विकासका कुरा, मानवीय विकासका कुराहरू हुन्।
यही अन्त्य गर्ने घोषणा गर्दै
मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 देवीथान टोल विकास संस्थाका अध्यक्ष डोलनाथ न्यौपाने।
सबैलाई चाहिँ नमस्कार गर्दै यहाँबाट बिदा भए। हस्त, धन्यवाद।
अब चाहिँ हुन्छ कि बजाउनु
पानी कहाँ छ? ड्रम पछाडि, ड्रम पछाडि
बजाउनु न। भैँसी गइसक्यो अहिले।
वरिपरि कृषि बालीनालीले मनमोहक दृश्य देखिने देवीथान टोलमा आयोजित उक्त सांस्कृतिक लघु उत्सव समारोहमा ध्रुव थापा नेतृत्वको नौमती बाजा टोलीले बाजा बजाएर कार्यक्रमको शोभा बढाएको थियो। त्यसैगरी मकवानपुरको खैँजडी गायन तथा नाचमा ख्याति कमाएका अर्जुन ढकालको टोलीले खैँजडी नाच प्रदर्शन गरेको थियो। विक्रम सम्वत 2075 साल माघ 5 गते अपराह्न 3 बजेबाट सुरु गरिएको उक्त सांस्कृतिक कार्यक्रम साँझ रात्रिभोज सकिएपछि टोलवासीहरू लोकगीतमा नाचगान गरेर समापन गरेका थिए। भोलिपल्ट अर्थात् माघ 6 गते बिहानै टोलको सरसफाई गरेर गाउँमा स्वच्छता कायम राख्ने अभ्यास सुरु गरिएको थियो।